नेपाल अडिटर्स एसोसिएसन अडानको गौरवपूर्ण 21 वर्षे यात्रा। नेपालमा लेखा व्यवसायको इतिहास हेर्दा यसको इतिहासले 6 दशकको उमेर पार गरिसकेको छ। प्रारम्भिक समयमा शिक्षा क्षेत्र पारिवारिक घरानामा सीमित हुनु, खुल्ला राजनैतिक वातावरणको अभाव हुनु तथा उद्योग, व्यापार र व्यवसायको पर्याप्त विकास हुन नसक्नुका कारण लेखा व्यवसायको विकास हुन सकेको थिएन। पछि आएर व्यावसायिक क्षेत्रमा व्यवसाय सञ्चालनलाई व्यवस्थित गर्ने उद्देश्यले सर्वप्रथम कम्पनी ऐन 2021 जारी भई व्यवसाय गर्न चाहने व्यक्तिले उद्योग विभागमा कम्पनी दर्ता गराउनुपर्ने व्यवस्था गरियो। देशमा उद्योग, व्यापार तथा व्यवसायको विकाससँगै लेखा परीक्षण व्यवसायलाई पनि छुट्टै ऐनद्वारा सञ्चालन गर्नु उपयुक्त ठानियो। फलस्वरूप लेखा परीक्षक सम्बन्धी ऐन 2031 तर्जुमा भई लेखा व्यवसायको विकास स्वरूप लेखा परीक्षणको इतिहास प्रारम्भ भएको पाइन्छ। उक्त ऐनले आवश्यक योग्यता पुगेका व्यक्तिहरूलाई विभिन्न वर्गका लेखा परीक्षक हुन पाउने गरी यस पेसाको नियमन गर्ने जिम्मेवारी तत्कालीन महालेखा परीक्षकको कार्यालयलाई प्रदान गरिएको थियो। लेखा परीक्षक ऐन 2031 लागू भएपछि बढ्दो व्यावसायीकरणसँगै लेखा परीक्षकहरूलाई व्यवस्थित गर्ने कार्यको सुरुवात भएको पाइन्छ। यस ऐनले लेखा परीक्षकहरूलाई स्पष्ट जिम्मेवारी प्रदान गर्दै विकासोन्मुख अर्थतन्त्रका आर्थिक कारोबारको परीक्षण तथा प्रमाणीकरण मार्फत सुशासन प्रवर्धन गर्न प्रेरित गरेको थियो। नेपाल चार्टर्ड एकाउन्टेन्ट्स ऐन 2053 जारी भएपछि यसअघि महालेखा परीक्षकको कार्यालयले गर्दै आएको लेखा परीक्षणको दर्ता, नियमन तथा अनुगमन सम्बन्धी कार्य नेपाल चार्टर्ड एकाउन्टेन्ट्स संस्था आइक्यानमा हस्तान्तरण गरिएको थियो। उक्त ऐनको दफा 30 मा यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि यो दफा प्रारम्भ हुँदाका बखत कायम रहेका दर्तावाला लेखा परीक्षकहरूलाई परिषदले यो ऐन र यस ऐन अन्तर्गत बनेका नियम तथा विनियमहरूको अधीनमा रही यस ऐन बमोजिम लेखा परीक्षण सेवा प्रदान गर्न तोकिए बमोजिम वर्गीकरण गरी पेशागत प्रमाणपत्र दिइनेछ। तर त्यस्ता दर्तावाला लेखा परीक्षकहरूलाई निजहरूले लेखा परीक्षण सम्बन्धी ऐन 2031 बमोजिम खाइपाई आएका सुविधाहरूबाट वञ्चित गरिने छैन भन्ने व्यवस्था गरिएको थियो। अडान स्थापनाको इतिहास। नेपाल अडिटर्स एसोसिएसन अडान मुलुकभरिका लेखा परीक्षकहरूको पेसागत हकहितको संरक्षण तथा व्यावसायिक विकासका लागि स्थापित राष्ट्रिय स्तरको संस्था हो। मुलुकभर रहेका लेखा परीक्षकहरूको राष्ट्रिय भेलाबाट 2063 साल श्रावण 20 गते काठमाडौँमा यस संस्थाको स्थापना भएको हो। संस्थाका संस्थापक अध्यक्ष श्री कमल खरेलको अध्यक्षतामा केन्द्रीय तदर्थ कार्य समिति गठन भएको थियो। एकता नै बल हो भन्ने नाराका साथ देशभर छरिएर रहेका रजिस्टर्ड अडिटरहरूलाई एकताबद्ध गर्दै अडानले आफ्नो गतिविधि विस्तार गरेको छ। हाल देशका 65 भन्दा बढी जिल्लाहरूमा अडानको सक्रिय उपस्थिति रहेको छ। नेपालको संविधान 2072 बमोजिम मुलुक संघीय संरचनामा प्रवेश गरेसँगै हाल सबै प्रदेशमा अडानले आफ्नो भूमिका निर्वाह गरिरहेको छ। संस्थाले सातौं राष्ट्रिय महाधिवेशनबाट पारित विधान बमोजिम केन्द्रीय कार्य समिति, प्रदेश कार्य समिति, जिल्ला कार्य समिति, केन्द्रीय सचिवालय, सल्लाहकार समिति, विशेषज्ञ समिति, अनुशासन समिति, लेखा परीक्षण समिति लगायत विभिन्न विभागहरू क्रियाशील रहेका छन्। विगतलाई फर्केर हेर्दा आइक्यान स्थापना हुँदा रजिस्टर्ड अडिटरको संख्या 2862 र चार्टर एकाउन्टेन्टको संख्या 88 थियो। तर आइक्यान परिषदमा चार्टर एकाउन्टेन्ट 10, रजिस्टर्ड अडिटर 4 र सरकारी प्रतिनिधि 3 गरी 17 सदस्यीय परिषद बन्दा रजिस्टर्ड अडिटरहरू त्यही दिनदेखि पछि परेका थिए। पछि 2059 सालमा रजिस्टर्ड अडिटरको दर्ता बन्द हुँदा आरए को संख्या 7298 र सीए को संख्या झण्डै 200 पुगेको थियो। रजिस्टर्ड अडिटरलाई सहज ढङ्गले वर्ग वृद्धि गर्ने व्यवस्था छैन। क वर्गमा वर्ग वृद्धि गर्ने बाटो यो 30 वर्षमा पनि खुलेको छैन। अब आइक्यान ऐन परिवर्तन हुँदा नेपाल सरकार, आइक्यान र हाम्रो संरक्षक महालेखा परीक्षकको कार्यालयले कति ध्यान पुर्याउला हेर्न बाँकी नै छ।
आइक्यानको भवन निर्माण तथा संस्थागत कार्यहरू गर्दा व्यक्तिगत तथा संस्थाले तोके बमोजिम रजिस्टर्ड अडिटर सदस्यहरूको ठूलो योगदान रहेको छ। तर पछिल्ला परिषदहरूले रजिस्टर्ड अडिटरहरूको योगदानलाई बिर्सेर सबै निकायहरूमा चार्टर्ड एकाउन्टेन्टहरूलाई मात्र प्रवर्धन गरेको देख्दा एउटै संस्थाका सदस्यहरूबीच गरिने विभेद अन्त्य हुनुपर्दछ भन्ने अडानको जोड रहेको छ। अडान स्थापना भएपछि संस्थाले उठाएका विभिन्न मागहरू नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था आइक्यान समक्ष प्रस्तुत गरिए तापनि अपेक्षित रूपमा संशोधन हुन नसकेपछि आन्दोलन समेत गर्नु परेको थियो। आन्दोलन पश्चात आइक्यानसँग 17 बुँदे सम्झौता सम्पन्न भए पनि तीमध्ये कतिपय मागहरू अझै पनि सम्बोधनको पर्खाइमा छन्। संस्थाले आफ्ना गतिविधिलाई थप सशक्त बनाउन अडान डे मनाउने निर्णय विगतमा गरेपछि स्थापना दिवसका रूपमा श्रावण 20 गते अडान डे मनाउने परम्परा आज 20 वर्ष पूरा गरी 21 वर्ष लागेको छ। यो यात्रा हामी सबैका लागि गौरवको विषय बनेको छ। संस्थाले विधान बमोजिम नियमित रूपमा राष्ट्रिय परिषद तथा राष्ट्रिय महाधिवेशन आयोजना गर्दै साङ्गठनिक एकता र संस्थाको उद्देश्यप्रति प्रतिबद्धता व्यक्त गर्दै आएको छ। सातौं राष्ट्रिय महाधिवेशनसम्म आइपुग्दा श्री कमल खरेल, श्री मोहनराज रेग्मी, श्री केदारनाथ पौडेल र श्री बद्रीप्रसाद भट्टराईको अध्यक्षतामा विभिन्न पदाधिकारी तथा सदस्यहरूले संस्थाको विकास र निरन्तरतामा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। राष्ट्रिय महाधिवेशनबाट पारित गरेका अल्पकालीन र दीर्घकालीन योजना अनुसार सम्पूर्ण सदस्यलाई एकताबद्ध बनाएर काम एवं कर्तव्य पूरा गर्ने गरिँदै आएको अवस्था छ। संस्थाको अगुवाईमा विभिन्न संस्था तथा निकायसँग सहकार्य गरी सदस्य तथा लेखा व्यवसायीहरूको क्षमता अभिवृद्धिका लागि भौतिक तथा अनलाइन तालिम सञ्चालन गर्ने, राष्ट्रिय गोष्ठी, सेमिनार, अन्तर्क्रिया, जर्नल प्रकाशन गर्ने, सरकारलाई बजेट निर्माण सम्बन्धी सुझाव दिने तथा आइक्यान, लेखामान बोर्ड, लेखा परीक्षणमान बोर्ड, सिटिभिटी तथा विभिन्न सरकारी निकाय एवं अन्तर्राष्ट्रिय लेखासँग सम्बन्धित संस्थाहरूसँग समन्वय गरी विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ। केन्द्रीय कार्य समितिले सञ्चालन गरेका कार्यक्रमसँगै प्रदेश तथा जिल्ला कार्य समितिहरूले पनि सदस्यहरूको पेसागत हकहित संरक्षण तथा क्षमता अभिवृद्धिका लागि विभिन्न गतिविधिहरू सञ्चालन गर्दै आएका छन्। राष्ट्रिय महाधिवेशनबाट पारित राष्ट्रिय समृद्धि र सुशासन साझा अभियान पेसागत हकहित क्षमता अभिवृद्धि हाम्रो अडान भन्ने नाराका साथ संस्था अघि बढिरहेको छ। यसरी समग्रमा भन्दा संस्था अडानको अगुवाई गर्नुहुने आदरणीय संस्थापकहरूप्रति श्रद्धापूर्वक नमन गर्दछौँ। संस्थापन कालदेखि केन्द्रीय, क्षेत्रीय, प्रदेश तथा जिल्ला कार्यसमितिका पदाधिकारी एवं सदस्यहरू हालसम्म अहोरात्र खटेर संस्थालाई आजको अवस्थासम्म ल्याइ पुर्याउन महत्त्वपूर्ण योगदान दिनुहुने सम्पूर्ण पदाधिकारीहरू, विभिन्न विभाग तथा समितिका सदस्यहरू, साधारण सदस्य तथा आजीवन सदस्यहरू, प्रत्यक्ष अप्रत्यक्ष सहयात्री मनहरूप्रति हार्दिक धन्यवाद एवं कृतज्ञता व्यक्त गर्दछौँ। संस्थाप्रति यहाँहरूको निरन्तर माया, विश्वास र सक्रिय सहभागिता आगामी दिनहरूमा पनि यथावत रहिरहोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्दछौँ। जय अडान।